एनआरएन थाइल्यान्डका अध्यक्ष सञ्जय ढकालज्यू, विशिष्ट अतिथिहरू, अन्य संस्थाबाट पाल्नुहुने सम्पूर्ण पदाधिकारीहरू, सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज यो अवसरमा आएर केही शब्दहरू बोल्न पाउँदा मलाई खुसी लागिरहेको छ। एनआरएन थाइल्यान्ड अथवा एनआरएन गैर आवासीय नेपाली सङ्घ जब हामीले यो हाम्रा पूर्वजहरूले जसले यो संस्थालाई बनाउन प्रयास गर्नुभयो, त्यो कुरालाई हामीले सदैव याद गर्न बहुत जरुरी छ। किनभने यो संस्था नेपालबाट सुरु भएको होइन, तर त्यो संस्था हाम्रा नेपालीहरू जब देशबाट बाहिर गए, आफ्ना भाषा, संस्कार, संस्कृति, आफ्नो पहिचान गुम्छ कि भनेर यो संस्थाको परिकल्पना गरियो। जब हामीले यो संस्थालाई बनायौँ, विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूको एकता कायम गरेर हाम्रो आफ्नो अस्तित्वलाई बचाउने र हाम्रा सन्तानहरूलाई पनि नेपालसँग पहिचान गराउनको लागि यो संस्थाले अभियान सुरु गरेको थियो। हामीले यो संस्था बनाएर आयौँ। आज करिब 23 वर्ष भयो। सबैमा उमङ्ग थियो कि हामी जब विदेशमा गएर दुःख पाउँछौँ, हाम्रो सहारा अरू कोही नभए पनि हाम्रा गैर आवासीय संस्थाहरू जब बाहिर हुन्छन्, तिनीहरूले हामीलाई सहयोग गर्नेछन् भनेर केही दुःख परेका नेपालीहरूलाई एउटा सहाराको एउटा बिन्दु पनि यही गैर आवासीय संस्था थियो। तर हामीले विगतमा हामीलाई केही चिजहरूले हामीले मिस्टेक पनि गऱ्यौँ। यही संस्था बनाएर आउँदाखेरि हाम्रा केही भुलहरू पनि भए र हामीले यी भुलहरूको हामीले केही चिज दुःख सुख हामीले बेहोर्न पनि पर्यो। मलाई यो अनुभव हुन्छ, एनआरएन थाइल्यान्ड जब यहाँ बन्यो, कुनै पनि काम जब हामी गर्थ्यौँ सबै मिलेर गर्थ्यौँ। यस्ता हलहरूमा सबै व्यक्तिहरू आएर भरिभराउ हुन्थ्यो। तर विगतमा कहीँ पार्टीको बातमा कहीँ व्यक्तिहरू एक आपसमा मिल्न सकेनन्। म कुनै ठाउँमा गएर बोल्दाखेरि मलाई पनि बहुत कठिन थियो। डेभिड दाई पता नै कहाँको मान्छे होला, कताको मान्छे होला भन्ने भनियो भने वास्तवमा हेर्नुहोस्, दुःखमा सुखमा चाहिने त आफ्नै चाहिन्छ। जिउँदोको जन्ती र मर्दाको मलामी त आफ्नै नेपाली नै चाहिन्छ। त्यसैले यो संस्था हामी सबैले हाम्रो भन्न सकौँ, यो मेरो हो, यसलाई हामीले प्रेम गर्न सक्यौँ भने मात्र यो संस्थाबाट हामी सबैलाई लाभ हुन्छ। संस्था बनाउनलाई सजिलो छ, संस्था चलाउनलाई बहुत गाह्रो छ। तर यो संस्था चलाउने भनेको तपाईँ हाम्रो विचार, तपाईँ हाम्रो मनले जब यसलाई हामीले सकारात्मक सोच विचार दिन्छौँ, हामी एक हुँदैनौँ, हामी सबै अनेक रूपमा पावरफुल भएर यो संस्थालाई अझै अगाडि बढाउन सकिन्छ। जब हामीलाई कुनै पनि बेला नेपालको जब परिस्थिति आयो, विदेशमा बस्ने नेपालीहरूले कहिले पनि नेपाललाई बिर्सेन, किनभने मातृभूमिप्रति हामीलाई त्यति नै प्रेम छ। हामी नेपाललाई भुलेर बस्न सक्दैनौँ, तर कहिलेकाहीँ विवादमा आउँदाखेरि तेरो र मेरो भन्दाखेरि हाम्रो विचारहरू अलग अलग हुन गए।